शनिबारबाट सुरु भएको एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक र महासचिव शङ्कर पोखरेलले सांगठनिक प्रतिवेदन प्रस्तुत गरेका छन्। परिषद बैठकले पार्टीको विगतको अवस्थालाई समीक्षा गरेर आगामी दिनमा पार्टी कसरी अगाडि बढ्ने, मुलुकको आवश्यकता, जनचाहना अनुसार राजनीतिक स्थायित्व, दिगो शान्ति, सुशासन, विकास र समृद्धिलाई सुनिश्चित गर्ने बलियो, सुदृढ र निर्णायक राष्ट्रिय शक्तिका रूपमा एमालेलाई विकसित गर्न परिषद बैठकले स्पष्ट दिशा निर्देश गरी निर्णायक भूमिका खेल्ने नेता कार्यकर्ताहरूको विश्वास छ। दशौं महाधिवेशन पछिको समीक्षा र भविष्यको रणनीति बनाउने एमालेको तयारी छ।
महाधिवेशन पश्चात दशौं महाधिवेशनपछि यता यसबीचमा भए गरेका कामहरूको समीक्षा लेखाजोखा गरिन्छ एउटा कुरा। दोस्रो कुरा, आउने दिनमा हामी कसरी जान्छौँ त, अब पार्टी निर्माणमा कसरी जान्छौँ, सङ्गठन निर्माणमा कसरी लाग्छौँ, हामीले गर्नुपर्ने जनपरिचालनमा कसरी लाग्छौँ, त्यस सम्बन्धमा ठोस योजनाहरू बन्छन्।
यसअघि 18 दिनसम्म पार्टीले गरेको मिसन ग्रासरुट झुलाघाट चिया भन्ज्याङ सङ्कल्प यात्राको समीक्षा गर्दै त्यसका आधारमा पार्टीलाई कसरी अगाडि बढाउने भन्ने निष्कर्ष निकाल्ने नेताहरूले बताएका छन्। परिषद बैठकमा यसअघि गरिएको पार्टीका केन्द्रीय सदस्यहरूको कार्य विभाजनको पनि समीक्षा गरिने र आइतबार सामूहिक छलफल गरी पार्टीलाई थप सल्लाह सुझाव दिने बताएको छ।
हाम्रो पार्टी जीवनमा गर्नुपर्ने कामहरू के के हुन् त्यसका बारेमा छलफल गर्छौँ र पार्टीलाई बलियो सुदृढ पार्टी बनाउनका लागि यो भेलाबाट हामी फेरि तल के अरे स्थानीय तहमा आफ्नो के अरे जिम्मेवारीमा हामी जान्छौँ र कामलाई बलियो बनाउँछौँ, पार्टीलाई बलियो बनाउँछौँ।
पार्टीलाई शक्तिशाली, विशाल र लोकप्रिय बनाएर आगामी निर्वाचनमा सफल बनाउन केन्द्रित भएर छलफल गर्न नेता तथा कार्यकर्ताले सुझाव दिएका छन्।
चाहिँ कसरी सफल बनाउने र 84मा चाहिँ कसरी नेकपा एमालेको एकलौटी बहुमत ल्याउने भन्ने विषयमा चाहिँ बढी केन्द्रित भएर छलफल गर्नुपर्छ।
बैठकमा केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोग, केन्द्रीय निर्वाचन आयोग र केन्द्रीय सल्लाहकार परिषदले पनि प्रतिवेदन प्रस्तुत गर्नेछन्। बैठकमा करिब 2500 सहभागी छन्। बैठक आइतबारसम्म सञ्चालन हुनेछ।